को विशेषता चाहिँ के हो? यहाँ यो खोला होला, यो नदी होला, यो हाम्रो पौवादुङमा ठुलो भोलबारी पर्नु लागेको छ, मनसुन सुरु हुँदैछ। एकदमै पुलको ठुलो आवश्यक छ। पुल पनि भइसक्यो पौवादुङमा, के अरे स्थानीय सरकारले पुल लगाइसकेको छ। ठुलो अवश्य समुद्र आउनु लागिसक्यो, आधी हुरी बेरी आइसक्यो, ग्राउन्डमा चाहिँ पुल लगाइसकेको छ। पौवादुङमाको के हो त कुरा हुँदै गर्दा जनता जति सबै पौवादुङमा मुकामको यो झोलुङ्गे पुल, यसको विशेषता चाहिँ के हो? न यो मन्दिर न कुनै। नमस्कार सम्पूर्णमा, म वीरेन्द्र छाङ्छा किराँती। आज तपाईँहरूलाई म यस्तो नदी, ठुलो नदी देखाउँदैछु। यति धेरै ठुलो नदी छ, ताल छ, नदी छ। यहाँ चाहिँ ठुलो भोल बग्छ, नदी बग्छ होइन। एकदम समस्या छ। पश्चिम विकट एरियाको चाहिँ हुम्ला जुम्लासँगै लिएर चाहिँ बैतडीसँग जोडिन्छन् कि यति धेरै ठुलो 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 नदी छ, हेर्न सक्नुहुन्छ। म किन भन्दैछु भने माथि पुल छ। यो पुलको विशेषता चाहिँ के हो? यहाँ यो खोला होला, यो नदी होला, यो हाम्रो स्थानीय प्रशासन, स्थानीय सरकारको नदी होला यो भनेको। अनि यति ठुलो पुल बनाएका छन्। पश्चिममा पढ्न पाएको छैनन्, तुइनबाट घाँस दाउरा पठन पाठनको लागि जान्छन्। तर यहाँ भने जताभावी पैसा नाश, मान्छे बसाइसराई गइरहेछन्, बसाइसराई गएर होइन एउटा राम्रो कृषिमा लगानी छैन। मान्छे बसाइसरेर दिन महिनौ होइन सालै सालमा वर्ष बसाइसरेर गइसकेका छन्, अनुभूति केही छैनन् होइन। विकासको आधारमा के छ त भन्दाखेरि विनाशकारी छन्। सौन्दर्य त मैले जोड्नु खोजेको यो हो कि विकास भएको छैन होइन, विकास भएको छ, तर विकास सही ढङ्गमा सही नेतृत्वमा भएको छैन। पौवादुङमाको नेतृत्वमा भन्नु भने सही ढङ्गमा भएको छैन, सही नेतृत्वमा। यो हेर्नुहोस्, खोलै खोला छ, ठुलो नदी समुद्र छ, यहाँ चाहिँ सी छ, यहाँ चाहिँ गोही हुन्छ, यहाँ चाहिँ अक्टोपस हुन्छ, कालामारीहरू हुन्छ होइन, पम्पलेट हुन्छ, पम्पलेट फिस हुन्छ, माछा फिसहरूको यो चाहिँ ऊ हुन्छ, क्र्याब अथवा केक्रा भनेको चाहिँ गङ्गटाहरू पाउँछ होइन यहाँ चाहिँ, अनि सालमनहरू पाउँछ होइन। यो ठाउँमा चाहिँ ठुलो पानी नै पानी छ अनि माथि पुल लगाएको छ। हेर्नुहोस्, सौन्दर्य त के हो त, यसको पुलको विशेषता चाहिँ के हो भन्ने कुराहरू बुझिँदैन क्या। यो चाहिँ कुनै यहाँको सरकारले कुनै पश्चिमको कुनै विकट एरियामा तुइनबाट तर्ने, घाँस दाउरा गर्ने, स्कुल वञ्चित भएको त्यो ठाउँमा आधी लगानी गरेर यो पुल उहाँसम्म अलिकति पठाइदिएको भए पनि कम्तीमा यो ठाउँको यो स्थानीय सरकारकै एउटा नाम रेकर्ड रहने होइन। पुल चाहिँ के को लागि? यो पुलबाट यहाँ तल हेर्नुको लागि हो कि अथवा यो पौधमा हेर्नुको लागि हो? बिना कारण कुनै पनि राजनीतिक दलको कति पनि वडा अध्यक्षदेखि सदस्यदेखि सबै टोटल मुसिन्छ यहाँनिर, कसैको होइन। जनता निर्दोष जनतामाथि बुट बजारे अनुसार जस्तै पारा गरिएको हुन्छन् र कुनै सबै तिनै दल एमाले, माओवादी, काङ्ग्रेस, जसपा पनि मुसिन्छन् यहाँनिर। भनेको चाहिँ एमाले, माओवादी, काङ्ग्रेस त तिन दल भइहाल्यो होइन। यो पुलको आधार चाहिँ के हो? यो पुलको आधार के हो? हो यो पुल भोलिको दिन होला। यो पुल धरानमा बन्दाखेरि, श्रम संस्कृति पार्क साइडमा बन्दाखेरि यसले टिकट किनेरै पनि पैसा यसको होइन धरान एरियामा धरान नगरपालिकालाई बचत हुन्छ। जस्तै श्रम संस्कृति पार्कमा अहिले कुनै दिनमा नर्मली पनि 35-40 हजारको हाराहारीमा भइरहेछ होइन। एक गतेको हिसाबले हेर्ने भने 2,50,000 माथिबाट भएको छन्। अनि त्यो तरिकाले हुने हो कि बसाइसराई रोक्न सकेको छैन, बसाइसराई भएको भएको छन्, मान्छे बसाइसराई गएका छन्, मान्छेलाई स्थान खानुलाई एक गाँस चामल छैन। यो हरेक घरको गरिएपछि स्थानीय सरकारले कसरी किन गर्ने कि प्रदेश सरकार अथवा केन्द्र सरकार विकासको आधार यो हो। हाम्रो पूर्व माननीय के अरे सेदन राईले पनि यहाँ फोटो खिचिवरी लाउनु भएको थियो होला। यो चाहिँ गणतन्त्रको अथवा यो के भन्ने कुरा गर्नु यो के को लागि हो? म अहिले लागिरहेको छु च्याङ्रे पोखरी, लगभग 10 वर्ष भइसक्यो बनाउँछु बनाउँछु भनेको, भर्खर भर्खर गर्दो रहेछ, राम्रोसँग पनि गरिरहेको छैन होइन। अनि काम भयो भन्छ, काम भन्यो, जता पनि रोडै रोड खनेका छन्, कमिसनकै पारामा खनेका छन्, तर राम्रोसँग खनेको रोडलाई राम्रोसँगले सञ्चालन गर्दैनन्। बिरामी परेर मान्छे हिटिक हिटिक हुँदै गर्दा सुत्केरी व्यथा लाग्दै गर्दाखेरि मान्छेको ज्यान जान्छ, परान जान्छ, तर बाटो राम्रो छैन। पुल हेर्नुहोस्, पुल यसरी बनेको छन्। के भन्नुहुन्छ यो पुललाई? के को लागि बनाएको यो पुल? ठुलो नदी तल ठुलो नदी छ हेर्नु त, त्यो सेतो देखेको चाहिँ नदी हो, ठुलो नदी हो, त्यो ठुलो नदी हो, समुद्रै हो भनौँ न, सप्तकोशी त के भन्ने, समुद्रै भनौँ न। यो चाहिँ अनि यसरी बनाएको छन्। हुन त म पनि ल चढेँ।
तर कमसेकम पश्चिमतिरकोलाई पठाउँदै गर्दा पनि होइन, पौवादुङमा भोजपुर जिल्लाको चाहिँ पौवादुङमाबाट चाहिँ प्रमुखको नाम रहन्छ होइन, एउटा इतिहास पनि एउटा धर्म काम पनि कमाउने। तर भिजन र मिसन बिनाको साथीहरू मिसन मात्रै खोज्छ, मिसन 84 भन्छ, मिसन मात्रै खोज्छन्, भिजन र मिसन बिनाको साथीहरू काम लाग्दैन। पौवादुङमाको सरकार काम फेल हो मेरो आधारमा होइन। तर एकचोटि म भनिदिन्छु, यो पुल अलिकति बनाउने तरिका, यो किन पुल बनाएको, यहाँदेखि यो रमिता हेर्नु होला, मान्छे बसाइ सरेर मान्छे भोकभोकै छन्, मान्छे खानु पाएको छैनन्, साधारण मान्छे साधारणतया मान्छेहरूको हालत यस्तो बिजोग छन्। पुल बनाएर मान्छे सरकार मटिएको मटिएको पोसिएको पोसिएको छन्, आफ्नो चुनावी खर्च उठाएको उठाएका छन्। अब त परदेशतिर जाने होला सरकारहरू पनि होइन, परदेश सांसद लड्ने होला अथवा जहाँसुकै रहे पनि यसरी गरिरहेका छन्। तर जनताको पैसा, ऋण खोजेर लिएको पैसा, कर तिरेको पैसा, विदेश ऋण लिएको पैसा यसरी सही ठाउँमा सदुपयोग गरौँ, यसरी जतापायता नफाकौँ। कमसेकम धरानको ठाउँमा भएको भए कमसेकम यसबाट आम्दानी हुन्थ्यो, जसै अब टिकट काटेर पस्न सक्नुहुन्छ, रमाइलो दृश्य हेर्न चाहन्छ। तर यहाँ चाहिँ हेर्ने चाहिँ के, यो बन्ने त्यो हिसाबले बन्ने के हो, दिनदिनै मान्छे भोकै छन्, दिनदिनै मान्छेको स्तर उन्नति, जीवन उन्नति चाहिँ धराशायल छ होइन। के चाहिँ गर्ने? च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै भएको बेल आइकनलाई दबाइदिनुहोस्।